विराटनगरमा खुल्ला पशु चौपायाको समस्या वर्षौंदेखि यथावत छ। 76.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको महानगरपालिकामा कान्जि हाउसको आवश्यकता छ, तर आवश्यकता अनुसारको योजना नहुँदा महानगरपालिकामा छाडा चौपायाको आतंक छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
महानगर प्रहरी प्रमुख राजन पौडेलका अनुसार उत्तर, दक्षिण र मध्य क्षेत्र गरी 3 स्थानमा कान्जि हाउस आवश्यक छ।
अब महानगरपालिकाले यो वर्ष हामीले विभिन्न कार्यक्रममा विभिन्न समयमा महानगरको नेतृत्वहरूलाई कम्तीमा महानगर क्षेत्रभित्र तीनवटा सेक्टर वाइज रूपमा तीनवटा क्षेत्रमा कान्जि हाउसको आवश्यकता छ भनेर हामीले भनिराखेका छौँ।
महानगर प्रहरीले खुल्ला चौपायालाई नियन्त्रण गर्दै आएको छ, तर मुख्य समस्या नियन्त्रणमा लिएको पशु चौपायालाई राख्ने स्थानको हुँदै आएको छ। महानगर र कोशी प्रदेशको राजधानी विराटनगरमा कान्जि हाउस समेत नरहेको अवस्थाले सडकमा पशु चौपाया जहिले भेटिने गरेका छन्। नगर प्रहरी प्रमुख पौडेलले भने पशु धनीले चौपाया सडकमा छोड्ने गरेका छन् र महानगरले अब जरिवानाका साथै पशु धनीलाई कानून बमोजिम कारवाही समेत गरिने बताए।
महानगरको कानुन अनुसार चाहिँ एउटा गाई चाहिँ हामीले खुला रूपमा पक्राउ गरियो भने त्यसलाई 2000 छ, गाई गोरुको जरिवाना 2000 छ भने भैँसीहरूको 2500 छ। त्यसै गरी बाख्राहरू पक्राउ पर्यो भने 500 रुपियाँ जरिवाना छ। यसरी महानगरले पनि जरिवाना गर्ने व्यवस्था राखेको छ भने सडकमा गाई छोडेको कारणले गर्दा कुनै पनि सडकमा दुर्घटना भयो भने पशु चौपाया धनीबाट क्षतिपूर्ति तिराउने भन्ने खालको एक खालको छलफल पनि भएको अवस्था छ। कैयौँ ठाउँहरूमा त्यस्ता खालका छलफल पनि भएका छन्। यो कारणले गर्दा पशु धनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सडकमा खुला रूपमा यातायात गुड्ने ठाउँहरूमा पशु चौपायाहरू छाडा नछोडिदिनुहोस्। यदि छोडेको खण्डमा हामीले पक्राउ गरियो भने अब सवारी के अरे पशु धनीलाई चाहिँ हामी नियमअनुसार जरिवाना पनि गर्छौँ।
नगरका सडकै पछि खुल्ला चौपायाले नागरिकलाई शास्ति दिइरहेको गुनासो महानगरमा अत्याधिक आउने गरेको छ। नियन्त्रणमा लिएको चौपायालाई व्यवस्थित तरिकाले राख्न नसक्दा महानगरपालिका विभिन्न समयमा विवादमा समेत आउने गरेको छ। 6 लेन सडकको मध्यभागमा पशुचरण क्षेत्र जस्तै सधैँ चौपायाहरू चरिरहेका हुन्छन्। राजमार्ग क्षेत्रमा पशु चौपाया हुनु आफैमा नकारात्मक विषय मानिन्छ। महानगर प्रहरीले तत्काल नियन्त्रणमा लिइहाले पनि लामो समयसम्म राख्ने स्थान छैन, जसले गर्दा महानगरले जरिवाना गराएर छोड्नुपर्ने बाध्यता छ। स्थानीयले नै चौपायालाई दिनभरि सडकमा चरणका लागि खुल्ला छोड्ने गरेका छन्। बारम्बार महानगरले यसो नगर्न सुझाव दिए पनि जरिवाना रकम न्यून भएकोले स्थानीयले टेर्दैनन्। कान्जि हाउस भनेको छाडा वा हराएका पशुलाई राख्ने एक प्रकारको अस्थायी आश्रयस्थल हो। यो शहरी क्षेत्रमा छाडा छोडिएका वा हराएका पशुहरूलाई व्यवस्थापन गर्ने एक महत्वपूर्ण संयन्त्र हो। यसले शहरी सडकहरूमा पशुहरूको अनियन्त्रित उपस्थितिलाई नियन्त्रण गर्न मद्दत गर्दछ।